अब सम्पूर्ण समाचार एकै ठाउँमा, हातमा समाचार साथमा।
माधवजी, अब ऱ्यापिड फायरमा जाउँ, तयार हुनुहुन्छ?
हस्।
ऱ्यापिड फायरमा चाहिँ यो या त्यो एउटा मात्रै जवाब दिन पाइन्छ, दुई मध्ये एउटा छान्नुपर्छ, समय लिन पाइँदैन। कर्णाली कि काठमाडौँ?
कर्णाली अफकोर्स
मलाई नै पनि सोध्नुभयो भने म कर्णाली भन्छु।
भन्नुहुन्छ जस्तो लाग्यो।
लेखक माधव कि मन्त्री माधव?
लेखक, त्यसले दिने चाहिँ जो समाजको चाहिँ त्यो एउटा आयाम छ नि, त्यसले नै बनाएको मन्त्री हो फेरि।
विकास कि संरक्षण?
Okay, that's a very tricky question होइन, बोथ, किनभने मैले दुइटै मन्त्रालय हेरेको थिएँ होइन, त्यसको ब्यालेन्स चाहिँ चाहिन्छ।
किताब कि क्याबिनेट?
क्याबिनेटबाट भएको अनुभव पछिको किताब भन्नु पर्यो।
वा जङ्गल कि सहर?
ओके, मान्छेको लागि, मान्छे कि प्राणी र फेरि अगेन ब्यालेन्स, अब प्राणीको लागि पनि चाहियो र मान्छेको लागि पनि चाहियो, इकोसिस्टमको कुरा हो।
It's a ecosystem होइन? सेन्ट्रलाइजेसन कि फेडरलिजम?
फेडरलिजम।
जुम्लाको रक्सी कि काठमाडौँको विस्की?
जुम्लाको रक्सी अफकोर्स, अझ स्याउसँग जोडिएको अथवा कोदोसँग जोडिएको चाहिँ यद्यपि मैले खाएको छु।
अथवा त्यो दर्शकहरूलाई बुझ्ने गरी भन्दाखेरि चाहिँ एप्पल ब्रान्डी चाहिँ फेमस छ जुम्लाको, होइन?
अझ त्यसलाई बनाउनु पर्ने चाहिँ हो, जसरी मार्फा भन्ने एउटा ब्रान्ड बनाए जस्तै त्यहाँ अझै अझै
बनाउनु पर्ने। मनाङ मुस्ताङमा जसरी स्याउको ब्रान्डी उत्पादन गरियो त्यो अवसर।
हो। अनि त्यो चिज चाहिँ पूर्वाधारसँग जोडिएको छ, जुन कुराको लागि हामी पटक पटक कुरा उठाइरहेको चाहिँ त्यही हो।
बाघ विदेश पठाउने कि यहीँ टाइगर पार्कमा बनाउने?
Tiger park is important.
Balen सरकार होप कि हाइप?
Hope, of course hope.
कर्णालीको इतिहास कि कर्णालीको भविष्य?
कर्णालीको इतिहासमा आधारित भएर बनेको भविष्य, एक्लै भविष्य बन्दैन, त्यसको रुट बुझेर बनेको भविष्य।
कम्युनिटी फरेस्ट्री कि कमर्सियल फरेस्ट्री?
कम्युनिटी फरेस्ट्री, तर त्यसलाई इकोनोमिक एक्टिभिटीसँग चाहिँ जोड्नुपर्छ भन्ने आवाजहरू उठिरहेछ, त्यतातिर जानुपर्छ। कम्युनिटी फरेस्ट्री तर इकोनोमिक अपर्च्युनिटिजहरूलाई चाहिँ धेरै ट्यापिङ गर्ने, बुम गर्नुपर्छ।
जङ्गल बढाउँ कि खेती बढाउँ?
जङ्गलको एउटा लिमिट पुगेको छ, हामीलाई चाहिने चाहिँ खेती नै बढाउनु पर्ने हो, तर not in the cost of like deforestation.
Climate finance पाऊँ कि क्लाइमेट जस्टिस लडौँ?
Climate justice.
अनुसन्धानकर्ता नै बस्ने कि मन्त्री बन्नु नै थियो?
न मन्त्री बन्नु थियो, तर सधैँभरि मन्त्री बन्नु थिएन, तर यस्तो अपर्च्युनिटीहरूमा चाहिँ धेरै मान्छे आउनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यसको लागि चाहिँ योगदान सहयोग चाहिँ हामी गर्नुपर्छ।
कर्णाली गौरव कि कर्णाली गरिबी?
कर्णाली गौरव।
नेपाल साउथ एसियाको इन्भाइरोमेन्टल पावर हाउस कि नेपाल अझै बायोडाइभर्सिटी कोलोनी?
बायोडाइभर्सिटीको न यसको लिडर हुनुपर्ने हो। बायोडाइभर्सिटी, इन्भाइरोमेन्ट, माउन्टेन एजेन्डा है, यिनीहरूमा चाहिँ नेपालले जति चाहिँ दिन सक्छ नि त्यो फुल पोटेन्सियलमा इन्टरनेसनल नेगोसिएटरहरू नेपालबाट बन्न सकेका छैन। सो यस्ता नेगोसिएटर बन्नुपर्छ, यस्ता एडभोकेट बन्नुपर्छ र Nepal is the leader actually in this area.
Rapid reform कि sustainable reform?
Rapid reform to begin with.
Gen Z आन्दोलन क्रान्ति कि विप्लव?
क्रान्ति, यस्तो क्रान्ति, यो क्रान्ति वास्तवमा सिग्निफिकेन्ट छ। म एउटा अलिकति भनौँ, कुनै बेलामा 46मा भएको आन्दोलन, 62-63मा भएको आन्दोलनमा धेरै सेक्टरले कन्ट्रिब्युट गरे, इन्क्लुडिङ कर्मचारी तन्त्रले।
प्लिज।
त्यसले गर्दा चाहिँ कर्मचारी तन्त्रमा रिफर्म हुन सकेन कि, किनभने त्यो राज्य तिनीहरूको दायित्वलाई सम्बोधन गर्ने नाममा चाहिँ धेरै सम्झौता गरेर आयो। अहिलेको आन्दोलनमा चाहिँ उनीहरूको भूमिका थिएन नि, now they are free from like reform.
कसैको शर्त पालना गरेर बस्नु पर्दैन,
Exactly. So त्यस कारणले यो रिफर्म सुशासनको लागि चाहिँ एकदम छैन हो।
कसैको कन्डिसन अप्लाई हुँदैन यहाँ। वा नाइस। सन्तुष्टि केमा, पुस्तक लेख्न कि नीति लेख्न?
न पुस्तक लेख्नलाई अनुभव चाहिन्छ, त्यो भएर अनुभव हासिल गर्नको लागि यस्ता भूमिकाहरू चाहिन्छ। सो यो भूमिकाहरू भएर पुस्तक लेख्न आनन्द हो वास्तवमा।
तर नीति लेख्न पनि त्यति नै धेरै ठुलो चेतना र साहस चाहिन्छ नि।
चाहिन्छ, चाहिन्छ।
देश नबन्ने नै नीति नभएर हो नि, होइन?
हो हो।
समाज नबन्ने नै नीति नभएर हो नि। आज कर्णाली त्यो अवस्थामा भएकै नीति नबनेर हो नि। अर्को पटक मन्त्री बन्छु कि फेरि पुस्तक लेख्छु?
म चाहिँ पुस्तकहरू पाएँ भने पुस्तक नै लेख्छु होला। त्यो मन्त्री बन्ने सपना त फेरि पनि छैन, किनभने त्यो एउटा कल्पना गरिएको थिएन। फेरि त्यसको लागि चाहिँ किनभने एउटा जिम्मेवारीबाट चाहिँ भनौँ न हस्तान्तरण गर्नु भनेको त्यो एउटा आनन्दको क्षण हो। त्यो भएर मन्त्री अथवा त्यो राजकीय अरू जिम्मेवारीको बारेमा मैले पटक्कै सोचेको छैन।
विकासको मापन पैसा कि मानिस?
मानिस, सक्षम मानिस।
तपाईँ आइडलिस्ट कि रियलिस्ट?
रियलिस्ट नै हो, प्राग्मेटिस्ट भनौँ अझ।
भविष्य आशा कि डर?
भविष्य त आशा नै, आशावादी नै। म जिन्दगीमा जुनसुकै बेलामा पनि आशा राखिराख्ने हो र कुनै डिसिजन्सहरूमा पछुताउनु हुन्न भन्ने मान्छे हो। जहिले पनि गरेका डिसिजन त्यो सर्कमस्टान्समा त्यही नै गरिन्थ्यो होला भन्ने लाग्छ, त्यही भएर आशा।
तपाईँको निर्णय दिमाग कि दिल?
दिल।
टफटक मन पर्यो कि झर्को लाग्यो?
टफटक त मेरो लागि चाहिँ एउटा कुनै बेलाको होइन, कास म यहाँ आउनु पाएको हुन्थ्यो भने अहिले एउटा भूमिकाले गर्दा तपाईँले बोलाइदिनु भयो। अफकोर्स जहिले पनि मनपर्छ तपाईँको।
अब सम्पूर्ण समाचार एकै ठाउँमा, हातमा समाचार साथमा। के तपाईले समाचार अपडेट प्राप्त गर्न अति धेरै मानिसले सर्वाधिक मन पराएको र 50 भन्दा बढी आधिकारिक अनलाइन मिडियाको वेब पेजमा एकैसाथ पुग्ने सुविधा भएको एक मात्र भरपर्दो हातमा न्युज एप डाउनलोड गर्नुभएको छ? आइओएस र एन्ड्रोइड दुवै एप स्टोरमा उपलब्ध हातमा एपले तपाईको समयलाई ख्याल गर्दै जम्मा 60 शब्दमा समाचारको सार दिन्छ। पुरै समाचार पढ्न मन लाग्यो? क्लिक गर्नुहोस् र सोझै पुग्नुहोस् आधिकारिक वेब पेजमा। अनि त्यो दिन चलेका महत्त्वपूर्ण र ट्रेन्डिङ न्युज हेर्न ट्रेन्डिङमा क्लिक गर्नुहोस् वा ह्यासट्याग अनुसार त्यस दिनका महत्त्वपूर्ण समाचार यसरी हेर्नुहोस्। तत्काल पढ्न समय छैन भने पछि पढ्न सङ्ग्रह गर्नुहोस् र फुर्सदमा पढ्नुहोस्। नेपाली र अङ्ग्रेजी दुवै भाषामा 50 भन्दा बढी देश तथा विदेशका अनलाइनका सम्पूर्ण समाचार यति सजिलै सायदै अन्यत्र पढ्न पाउनुहुनेछ। नेगेटिभ न्युजले वाक्क हुनुभएको छ भने गुड न्युज मात्रै पढ्ने सुविधा पनि छ हातमा एपमा। दायाँतर्फ छ हातमा स्पेसल र भिडियो सामग्रीहरू। छानी छानी कुनै अनलाइन पढ्न मन लाग्यो, यो अनौठो सुविधा पनि छ हातमा एपमा। अब सम्पूर्ण समाचार एकै ठाउँमा, हातमा समाचार साथमा।